सबैलाई नमस्ते। विशेष गरी आज साउदी, कतार, मलेसिया, दुबई जुन खाडी मुलुक हुने व्यक्तिहरूको गुनासोलाई लिएर मैले भिडियो बनाउन गइरहेको छु। धेरैजनाले मलाई भन्नुहुन्छ, ल बिहे गर्नु पर्यो सर, अब कति उमेर पनि गइसक्यो, अब बिहे गर्नु पर्यो, अलि असल केटी यसो हेर्नु होला सर भनेर चाहिँ मलाई भन्नुहुन्छ। र मैले हुन्छ त नि सर, मैले कोसिस गर्छु भनेर उहाँलाई जवाब दिन्छु। र धेरैजना बुवा आमाहरूसित रिक्वेस्ट गर्छु मैले। र एउटा दुबईमा, साउदीमा, कतारमा मेरो मिल्ने साथी छ, वर्षमा चाहिँ केही नभए पनि 25-30 वटा लाख कमाउँछ, 2-2.5 लाख रुपियाँ खान्छ दुबईमा। पढे लेखेको केटो हो, जाँड रक्सी चुरोट खैनी केही पनि खाँदैन, इमान्दार, हेर्दा लरक्क जिउडाल मिलेको छ। र त्यो केटालाई चाहिँ यसो छोरी दिनु पर्यो भनेर चाहिँ यसो पल्लो घरको बुवालाई यसो रिक्वेस्ट गरेको। तिमी जतिको मान्छेले कुरो ल्याएपछि त नाइ भन्ने कुरो भएन, एकचोटि छोरीसित सोध्नु न भन्नुहुन्छ। म छोरीसित कुरा गर्छु नि त भने। अनि छोरीसित पनि कुरा गरेँ, नानी सुन त, एउटा दुबईमा बस्ने, महिनाको 2.5-3 लाख रुपियाँ खाने, जाँड रक्सी चुरोट खाने केही पनि नखाने, हेर्दा सलक्क जिउडाल मिलेको, काँक्राको कोइँडो जस्तो, छोए पनि दाग लाग्ने जस्तो केटा छ, पढ लेखेको केटा हो, बिहा गर्ने हो भने। कुन देश अरे दाई भन्नु त दाई भन्छन्, दुबई। म त खाडी मुलुक त जान्न, खाडी मुलुककासित म बिहा गर्दिनँ, भोलि बिहे गरेर पनि खाडी मुलुक त म जान्न। यदि अस्ट्रेलिया, अमेरिका, क्यानाडा, जापान, कोरियाका छन् भने ल्याउनुहोस्, म बिहे गर्छु, नत्र यो खाडी दुबई, कतार, साउदी, मलेसियाका त कुरै नगर्दा हुन्छ भनेर जवाब दिएँ। अनि मैले के भने, हेर नानी, केटो असल हुनुपर्छ, दुबई, साउदी, कतार जहाँसुकै भए पनि, खाडी मुलुक भए पनि भोलि गएर जिन्दगी सुखमयसित बिताउन सकिन्छ। यदि केटो खराब भयो भने अथवा केटी खराब भयो भने अमेरिकै होस्, क्यानाडै होस्, अस्ट्रेलियै होस्, तिमीले जिन्दगीभरि दुःख पाउँछौ भनेर सम्झाएँ। जति सम्झाउँदा पनि लागेन, होइन मलाई पिआरवालै चाहियो, पिआर होल्डरै चाहियो, मलाई अमेरिकनवालै चाहियो, अस्ट्रेलियनवालै चाहियो भनेर उनले जवाब दिइन्। र मैले अब आम सर्वसाधारणलाई के भन्छु भन्दा, बिहे असल इमान्दार, जुन कि समाजमा अलिकति उनले इज्जतको ख्याल गर्ने व्यक्तिलाई आर्थिक रूपमा सम्पन्नशाली खोज्नुपर्छ भन्ने छैन, उसको चाहिँ व्यवहार राम्रो खालको, जुन कि सबैलाई सम्मान गर्ने खालको त्यस्तो केटो रोज्नुभयो भने राम्रो हुन्छ भन्न चाहन्छु। के दुबई, कतार, साउदी, मलेसिया भएका केटाहरूलाई चाहिँ केटी नै नपाउने? बिचरा कति छन् कि तिनीहरूले चाहिँ बिहे गर्न सकेका छैनन्। आफै लभ पऱ्यो भने त छुट्टै कुरा हो, नत्र बिहे हुन एकदमै गाह्रो छ। तपाईँले देखिरहनु भएको छ। अनि आमा बुवाले पनि के गर्नुहुन्छ, अस्ट्रेलिया, क्यानाडा, जापान, जर्मन भएका जुनसुकै छन् नि युवाहरू, उनीहरूलाई चाहिँ उनीहरू 40 वर्षका छन्, आफ्नी छोरी 20 वर्षका छन् भने पनि आँखा चिम्म गरेर हुन्छ त नि, हुन्छ, भोलि बिहान ज्वाइँ साहब अमेरिका हुनुहुन्न रहेछ कि मजाले पिआर होल्डर हुनुहुन्छ, पाल्नुहुन्छ भनेर ढुक्कले दिनुहुन्छ। भोलि गएर कस्तो हुन्छ भन्दाखेरि छोरीको मन अर्कैतिर हुन्छ, जुन कि उमेरको ग्याप हुन्छ क्या त्यसमा, 20 वर्षको छोरी र 40 वर्षको ज्वाइँमा कुराकानी नै मिल्दैन। तपाईँहरूले पैसालाई मात्रै हेरेर चाहिँ त्यो काम नगर्नु होला, बुवा आमाहरूलाई पनि त्यो अनुरोध भन्छु। र असल छवि भएका व्यक्ति, सकारात्मक सोच भएका व्यक्ति, जाँड रक्सी चुरोट खैनी सकेसम्म नखाने व्यक्ति, Saudi, Dubai, Qatar, Malaysia, Qatar जहाँ भए पनि उनीहरूलाई दिन हुन्छ, केही फरक पर्दैन। आजको करोडपति भोलिको रोडपति बन्न नि सक्छ। धनलाई मात्रै माया नगरौँ, बुझ्नुभयो? जुन कि असल स्वभावको छ, इमान्दारी छ, केही गर्छु भन्ने चाहिँ मनसाय भएको व्यक्ति जो सुकैलाई पनि दिन हुन्छ आफ्ना छोरी चेलीबेटीहरू। यति भनेपछि त अब त साउदी, कतार, मलेसिया, दुबईका केटाहरूलाई त केटी नपाउलान् र? ल है, अब छिट्टै केटाहरू तिमीहरूले चाहिँ अब केटी पाउँछ, ढुक्क भएर आउनु। अब यति भएपछि त हाम्रो बुवा आमाले पनि बुझ्नुहुन्छ, अब केटीको खाँचै हुँदैन केटा, अब ढुक्क भएर खालि केटी पाइन केटी पाइन दाइ ल बिहे गर्नु पऱ्यो भनेर फोन गरे गरे गर्थ्यो नि। यो भिडियो हेरेपछि पक्कै पनि ती बुवा आमाहरूले अब त यस्ता इमान्दारी केटाहरूलाई चाहिँ दिनुपर्छ, जुनसुकै देशका भए पनि भन्ने सोच त होला नि। कतिलाई मन पऱ्यो यो भिडियोहरू सबैले लाइक सेयर गरेर चाहिँ सबैमा पुऱ्याइदिनु होला। र हामीले पनि सम्पत्तिले मात्रै माया गर्ने होइन, कुशल व्यक्ति, असल व्यक्ति, इमान्दार व्यक्तिलाई रोजेर आफ्ना दिदीबहिनीहरूको विवाह गराइदिनुको लागि पनि मैले अनुरोध गर्छु। हस् त, धन्यवाद, नमस्ते।